संसदमा नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री शाहद्वारा अस्वीकार। विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभा बैठक प्रभावित। राष्ट्रिय सभामा भने छलफल अघि बढ्यो। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया जारी। प्रधान न्यायाधीश नियुक्तिमा उत्पन्न विवादले न्यायपालिकालाई दीर्घकालीन असर पार्ने चिन्ता। अमेरिकी राष्ट्रपति ट्रम्प चीन भ्रमणमा जाँदै इरानसँगको जारी द्वन्द्व अन्त्यमा चीनको सहयोग आवश्यक नपर्ने भनाई। र इन्डियन प्रिमियर लिगमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नीति तथा कार्यक्रममाथि उठेका विषयबारे जवाफ दिन र प्रतिनिधि सभा बैठकमा सहभागी हुन अस्वीकार गरेपछि उत्पन्न विवादसँगै संसदको काम प्रभावित भएको छ। नीति तथा कार्यक्रममाथि छलफलका लागि प्रधानमन्त्री शाहको अनिवार्य उपस्थिति हुनुपर्ने भन्दै सबै विपक्षी दलले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। निर्धारित कार्यसूची अनुसार प्रधानमन्त्री शाह बैठकमा सहभागी नभएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम छलफलका लागि प्रस्तुत गरे पश्चात विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। ढिलो गरी सुरु भएको बैठकमा अर्थमन्त्री वाग्लेले नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव राख्नु भएको थियो।
सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
प्रधानमन्त्रीको साटो मन्त्रीबाट प्रस्ताव टेबल गर्न दिन सहमति जनाएपछि विपक्षी दलले बैठकमा प्रधानमन्त्री शाह उपस्थित हुनुपर्ने माग अघि सारेका छन्। सभामुख प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बैठकमा प्रधानमन्त्री शाह अनिवार्य रूपमा सहभागी हुनुपर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ।
अर्को प्रतिपक्षी दल एमाले संसद बैठकमा प्रधानमन्त्री शाहलाई सहभागी गराउन सभामुखले रुलिङ गर्नुपर्ने माग राखेको छ। सो पार्टीकी सांसद पद्मा अर्यालले भन्नुभयो।
यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ।
सत्तारूढ दल रासोपाले भने नीति तथा कार्यक्रम टेबल भएपछि छलफल रोक्न नमिल्ने बताएको छ। सो पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री नै छलफलका लागि आउनुपर्ने व्यवस्था नभएको बताउनुभयो।
नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो?
विपक्षीको अवरोध कायम रहेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो,
सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसंगत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यसकारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर।
सभामुख अर्यालले दोस्रो बैठकमा समेत पटक पटक आग्रह गरे पनि विपक्षी दलले अवरोध जारी राखेपछि भोलिसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ।
यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा भने सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रस्ताव अनुसार नीति तथा कार्यक्रममाथि दलका सांसदहरूले धारणा राखेका छन्। आजको बैठकमा नेपाली काङ्ग्रेस, एमाले र नेकपा लगायत दलका गरी 11 जना सांसदले नीति तथा कार्यक्रममाथि धारणा राखेका हुन्। राष्ट्रिय सभा बैठकमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलिका लागि बोलाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संवैधानिक परिषदले सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरेपछि विवाद उत्पन्न भएको छ। विगतमा जस्तै फेरि एकपटक प्रधान न्यायाधीश नियुक्तिको विषय विवादित बन्न पुगेको हो। परिषदको सिफारिस अनुसार प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ। तर प्रधान न्यायाधीशको नियुक्तिमा देखिएको विवादले समग्र न्यायपालिकालाई दीर्घकालीन असर पार्न सक्ने चिन्ता व्यक्त भएका छन्।
प्रधान न्यायाधीशमा प्रस्तावित डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया थालनी भइसकेको छ। संसदीय सुनवाई समितिले वैशाख 26 गते सूचना जारी गर्दै 10 दिनभित्र उजुरी दिन सार्वजनिक आह्वान गरेको छ। सुनवाई गर्नुअघि उजुरी लिने व्यवस्था अनुसार समितिले प्रक्रिया अघि बढाएको हो। चौथो वरीयतामा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेपछि विवादहरू सतहमा आएका छन्। खास गरी राजनैतिक दल र न्याय क्षेत्रबाट प्रधान न्यायाधीश सिफारिसको विषयमा विरोध भइरहेको छ। अध्यादेशबाट ऐन संशोधन गरिएका बुँदाका आधारमा प्रधान न्यायाधीश बनाउन खोजिएको विपक्षी दलको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापा भन्छन्,
प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन। मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालझेल गरिएको छ भने तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे लगत्तै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थालनी भएको हो। संविधानको व्यवस्था अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बाहेक 20 जना न्यायाधीश रहने प्रावधान छ। रिक्त रहेको प्रधान न्यायाधीशका लागि संवैधानिक परिषद र न्यायाधीशका लागि न्याय परिषदको सिफारिसका आधारमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 129 अनुसार प्रधान न्यायाधीश बन्नका लागि सर्वोच्चमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने शर्त अनिवार्य गरिएको छ। यस्तो प्रावधानका बीच संवैधानिक परिषदले शर्माको नाम प्रस्ताव गरेको हो। संवैधानिक परिषदको सिफारिसलाई लिएर न्यायपालिका र कार्यपालिका बीच टकराव सिर्जना भएको देखिन्छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले परिषदको सिफारिसप्रति घुमाउरो तरिकामा सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। केही दिनअघि आयोजित कार्यक्रममा उनले भनिन्,
सक्षमताको परीक्षण के आधारमा गरियो थाहा छैन। सक्षमता त प्रतिस्पर्धा गरेर देखाउनु पर्यो कामबाट। अनि मुद्दाको लगत जुन देखाइएको छ त्यो गलत छ। कति विधिशास्त्र विकास गरेको छ। समग्रतामा सक्षमतालाई कसरी हेर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मुख्य गरेर समर्पण गर्ने, सम्झौता गर्ने न्यायालय बनाउने प्रयास भएको छ। एउटा न्यायालयमा न्यायालय चलाउने भनेको प्रशासकीय भूमिका मात्रै हो प्रधान न्यायाधीशको। निष्पक्ष, स्वच्छ र गुणस्तरीय न्याय दिने काम प्रत्येक न्यायाधीशहरूको हो, त्यो हामीले गर्छौँ।
मल्लको अभिव्यक्तिलाई सरकार र सत्तारूढ दल रासोपासँग टकराव बढ्ने संकेतको रूपमा अर्थ्याइएको छ। यसैबीच सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने संवैधानिक परिषदको सिफारिसको बचाउ गरेको छ। सो पार्टीका सभापति रवि लामिछानेले प्रधान न्यायाधीश सिफारिस कानुन सम्मत रहेको बताएका हुन्। पार्टीको कार्यक्रममा बोल्दै उनले भनेका छन्,
सम्मानित अदालतमा उपस्थित रहनुभएका माननीय न्यायमूर्तिहरूको नाम सर्ट लिस्टमा आइपुग्यो। त्यतिखेर नै हामी सरकारमा पुग्यौं र हामीलाई भनियो यसमध्ये एउटा छान्नुपर्छ भनेर विधिले त्यही भन्यो र त्यही विधिलाई फलो गर्दा, त्यही विधिलाई मान्दा, त्यही संविधानलाई मान्दा हामीले त्यसै भित्रबाट एकजनालाई सिफारिस गरेका हौं। संसदीय सुनवाई छ, यो प्रक्रिया छ। त्यसकारणले न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढंगका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? यो त जग हसाई मात्र हुन्छ।
हामी त्यस्तो जग हसाइमा विश्वास गर्दैनौँ, हामीलाई अझै पनि विश्वास छ।
सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश मल्ललाई पन्छाएर चौथो स्थानमा रहेका शर्मालाई प्रस्ताव गरेको भन्दै आलोचना भइरहेका बेला कतिपयले भने परिषदको सिफारिस संविधान सम्मत भएको बताएका छन्। संवैधानिक परिषदको सिफारिसले प्रचलित परम्परा तोडिए पनि संविधानको व्यवस्थामा भने प्रहार नगरेको उनीहरूको धारणा छ। वरिष्ठ अधिवक्ता बाबुराम दाहाल भन्छन्,
राजाको छोरो राजा हुने जस्तो हो। 2092 सालमा म प्रधान न्यायाधीश हुन्छु, 2090 सालमा म प्रधान न्यायाधीश हुन्छु, यति सालमा म प्रधान न्यायाधीश हुन्छु, यति वर्षसम्म म हुन्छु। हेर्नुहोस्, यो यसरी तपाईँको चाहिँ नि यो संस्थाहरू चल्दैन। मान्छे योग्यता क्षमता पनि सँगसँगै चाहिन्छ मान्छेको। संवैधानिक परिषद यस्तो एउटा चाहिँ नि निकाय हो, संविधानको धारा 129 को 3 बमोजिम सिफारिस भएर आएका जतिजना न्यायाधीश हुनुहुन्छ 3 वर्ष पुगेका, उहाँहरू मध्ये जसलाई पनि उहाँहरूले नियुक्ति गर्न पाउनुहुन्छ र यसमा उहाँहरूले आजसम्म वरीयता तोड्नु भएको थिएन।
संवैधानिक परिषदले गरेको सिफारिसले उत्पन्न गरेका विवादलाई स्वाभाविक रूपमा हेरिएको छैन। प्रधान न्यायाधीश जस्तो गरिमामय पदको नियुक्तिलाई लिएर जुन तहको विवाद भइरहेको छ, यसले संवैधानिक परिषदको मात्र नभई न्यायालयप्रतिको भरोसा र विश्वासलाई आघात पार्ने चिन्ता व्यक्त भएका छन्। विगतमा पनि कतिपय सन्दर्भमा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिमा विवाद देखिएका थिए। त्यही प्रवृत्ति र घटनाले निरन्तरता पाउनु गलत भएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन आगामी असारमा चितवनमा हुने भएको छ। आज बिहान बसेको केन्द्रीय समिति बैठकले असार 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि रासोपाले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने सैद्धान्तिक सहमति गर्दै निर्णय गरेको थियो। सोही बमोजिम रासोपाले अबको 2 महिनापछि महाधिवेशन गर्न लागेको नेता गणेश पराजुलीले जानकारी दिनुभयो। 2079 सालमा गठन भएको रासोपाको अहिलेसम्म महाधिवेशन भएको छैन। त्यसयता विवेकशील साझा र बालेन्द्र शाह नेतृत्वको समूह रासोपामा मिसिएको छ।
बाँकेको कोहलपुर नगरपालिकाले सार्वजनिक तथा सरकारी जग्गामा निर्माण गरिएका घर टहरा हटाउने अभियानलाई निरन्तरता दिएको छ। नगर विकास समितिको स्वामित्वमा रहेको क्षेत्रमा वर्षौंदेखि बनाइएका अस्थायी तथा स्थायी संरचना हटाइएको हो। पूर्व सूचना र समयसीमा दिएर अतिक्रमण हटाउने प्रक्रिया अघि बढाइएको छ। थप जानकारी सहित बाँके सहकर्मी रूपा गहतराजको रिपोर्ट।
बिहान खाउँ भने बेलुका छैन, बेलुका खाउँ भने बिहान छैन। हेर्नु हाम्रो आज 7 दिनमा मैले खाना नखाएको।
आफ्नो पीडा सुनाउँदै गोरख बहादुर घरती। कोहलपुर 11 शान्तिनगरको सुकुम्बासी बस्ती अचेल तनावमा छ। हरेक घर अगाडि घरायसी सामान छरपष्ट छन्। कपडा, झोला, सिरक, डसना र दैनिक प्रयोगका सामान अस्तव्यस्त छरपष्ट रहेका छन्। त्यही सामान सँगै कमला सोनी आफ्नो पीडा समेटिरहेकी छन्। आँखाभरि चिन्ता र अनुहारभरि अन्यल बोकेर उनी कहिले कपडा मिलाउँछिन् त कहिले घरतर्फ फर्केर हेर्छिन्। स्थानीय सरकारले ठाउँ खाली गर्न निर्देशन दिएपछि कमला सोनी जस्ता धेरै परिवार आफ्नो वासस्थान गुम्ने चिन्तामा छन्। जीवनभरको दुःख सुख जोडिएको घर छोड्ने बाध्यता शान्तिनगर बस्तीको वातावरण भावुक र पीडादायी बनेको छ। कमला सोनी।
यस्तो जनता हामी कहाँ जाने? घरभित्र हाम्रो केही नभए पनि पकाएर खाने चिज छ, अनि सुत्ने सामान छ। हामीले जस्तो दुःख कष्ट गरेर भए पनि हामीले जोड्यौँ। हाम्रो बच्चा बिहान स्कुल जाने बेला मम्मी हामी यहाँ आउने बेला त हाम्रो घर भत्कियो भने हामी कहाँ जाने, हाम्रो भेट हुन्न कि भन्छन् कि हाम्रा बच्चाहरूले। हामी त्यति बेला कहाँ जाने, हाम्रो बच्चालाई कहाँ भन्ने।
शनिबार 40 परिवार घर भत्काइएका थिए भने आइतबार थप 140 घर टहरा हटाइएको थियो। कोहलपुर नगर विकास समितिको कोहलपुर 3 क अन्तर्गत पर्ने करिब 36 बिघा क्षेत्रफल अतिक्रमण गरी बनाएका संरचना हटाउने अभियान जारी छ। नगर विकास समितिको जग्गा कब्जा गरेर 751 परिवार बसोबास गर्दै आएको तथ्याङ्क छ। उक्त क्षेत्रमा 416 अव्यवस्थित बसोबासी र 172 भूमिहीन दलित र 163 भूमिहीन सुकुम्बासी रहेका छन्। यसअघि लागत संकलन गरी स्वेच्छाले हट्न आग्रह गरिएको कोहलपुर नगरपालिका नगर प्रमुख पूर्णप्रसाद आचार्य बताउँछन्।
कोहलपुर नगरपालिकाले 10 दिनको समयावधि राखेर सर्वदलीय बैठक र नगरपालिका कार्यपालिकाको सिङ्गो टिम बसेर हामीले निर्णय गरेर पछिल्लो निर्णय हामीले सार्वजनिक गरेका छौँ।
अब उहाँहरूले ससम्मान जे जति दिन त्यहाँ बस्नुभयो त्यसलाई चाहिँ नि नगर विकास समितिको अथवा नेपाल सरकारले सहयोग गरेको सम्झेर अब त्यहाँबाट आफूले चाहिँ जमिन खाली गरिदिनु पर्छ।
नगरपालिकाले अधिकांश व्यक्तिको अन्यत्र पनि घर जग्गा रहेको दावी गर्दै वास्तविक घरविहीन परिवारको व्यवस्थापन गर्ने योजना रहेको जनाएको छ। गत वर्ष भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलितका रूपमा 751 जनाले फारम भरे पनि तथ्याङ्क प्रमाणीकरणका क्रममा 153 भूमिहीन दलित र 141 भूमिहीन सुकुम्बासी मात्रै वास्तविक रूपमा भेटिएको बताउँछन् नगर प्रमुख आचार्य।
2080 साल 12 महिना 5 गते नगर विकास समितिको बोर्ड बैठकले निर्णय गरेर नगर विकास समितिको क्रिकेट मैदानको आसपासमा तपाईहरू को को बसिरहनु भएको छ, तपाईहरूले आफ्नो विवरण यहाँ उपलब्ध गराउनुहोस् भनेर हामीले भूमि आयोगको फर्म वितरण गर्यौं र उहाँहरूले स्वैच्छिक रूपमा हाम्रो लगानी यहाँ फसेको छ र अर्को कुरा कसैले हामीलाई के भनिदिएको छ भने यो जग्गा सरकारले भोलि तिम्रो नाममा गरिदिन्छ भनेर भनिदिएको कारणले हामी आशा यो जग्गा पाउने आशामा हामी यहाँ बसिरहेका छौँ, तर हामी भूमिहीन दलित पनि होइनौँ, हामी भूमिहीन सुकुम्बासी पनि होइनौँ भनेर 416 जनाले त्यो निवेदन दिइसक्नु भएको छ।
रेडियो कान्तिपुरका लागि रूपा गहतराज, बाँके।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी साउन 1 गतेदेखि कार्यान्वयन हुने गरी मन्त्रालय संख्या घटाउने तयारी अघि बढाइएको बताउनु भएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठकमा आज आचार्यले नीति तथा कार्यक्रममा समावेश गरेर मन्त्रालय संख्या घटाउने प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले असार 15 देखि 20 गतेभित्र मन्त्रालय मातहतका निर्देशनालय तथा कार्यालयहरूको समायोजन प्रक्रिया टुङ्गाएर साउन 1 गतेदेखि नयाँ संरचना अनुसार काम अघि बढाइने बताउनु भएको छ। प्रदेशमा अहिले मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित 12वटा मन्त्रालय छन्।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। प्रहरीका अनुसार पाण्डेलाई सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित बस पार्क क्षेत्रमा सवारी जाँचका क्रममा गैराती पक्राउ गरिएको हो। प्रहरीले नेपाल सरकारको सम्पत्तिमा बेइमानीपूर्वक हक समाप्त गर्ने उद्देश्यले लिलामी प्रक्रियामा अनियमितता गरेको आरोपमा पाण्डेलाई पक्राउ गरेको जनाएको छ। स्मार्ट सेल टेलिकमको सम्पत्ति गैरकानूनी रूपमा लिलामी गरेको आरोपमा सीआईबीले पाण्डे सहितका व्यक्तिमाथि केही समयदेखि अनुसन्धान गरिरहेको थियो। यसअघि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिइसकेको छ। स्मार्ट टेलिकमकै अध्यक्ष सर्वेश जोशी, पलिना श्रेष्ठ र नरेन्द्र उकललाई प्रहरीले पक्राउ गरेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले सरकारी सेवामा आबद्ध अस्थायी करार र ज्यालादारी श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय कार्यान्वयन गर्ने सहमति दिएको छ। अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाका अनुसार आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको बुँदा नम्बर 352, सर्वोच्च अदालतको फैसला र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा सो सहमति दिएको हो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत राज्य र योगदानकर्ता दुवैको योगदान रहने गरी छुट्टै प्याकेज बनाएर करार र अस्थायी सेवामा रहेका सामाजिक सुरक्षा कोषमा जोड्ने तयारी भएको जनाइएको छ। अर्थ मन्त्रालयले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पत्राचार गर्दै नयाँ नीतिगत व्यवस्थासहित कार्यक्रम अगाडि बढाउन बाटो खुला गरेको जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका 17वटा निकायमा रिक्त रहेका 47 पदका लागि सरकारले दरखास्त आह्वान गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको स्टर सूची फारम अनुसार इच्छुक नेपालीले जेठ 6 गतेसम्म आवेदन दिन सक्नेछन्। सरकारले हालै ल्याएको अध्यादेश मार्फत विभिन्न परिषद, समिति र प्रतिष्ठानमा रहेका पदाधिकारीहरूको पद रिक्त भएपछि मन्त्रालयले नयाँ नियुक्तिको प्रक्रिया अघि बढाएको हो। मन्त्रालयका अनुसार प्राप्त आवेदनका आधारमा स्तर तयार गरी आगामी नियुक्ति प्रक्रिया अघि बढाइने भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरानसँगको जारी द्वन्द्व अन्त्यका लागि चीनको सहयोग आवश्यक नपर्ने बताएको छ। चीनको भ्रमणमा जानु अघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरान विवाद समाधानमा चीनको भूमिकालाई कम महत्त्व दिने बताउनु भएको हो। एक महिनाभन्दा बढी समय अघि युद्धविराम लागू भए पनि अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि शर्तहरूमा ठूलो मतभेद कायम रहेका बेला राष्ट्रपति डोनाल्ड ट्रम्पको सो अभिव्यक्ति आएको हो। अमेरिकाले इरानलाई आणविक कार्यक्रम बन्द गर्न तथा हर्मुज जलमार्गमा लगाएको नियन्त्रण हटाउन आग्रह गरेको छ। तर इरानले युद्धबाट भएको क्षतिको क्षतिपूर्ति, अमेरिकी नाकाबन्दी अन्त्य तथा लेबनान सहितका देशमा युद्ध रोक्नुपर्ने माग राखेको छ। 3 दिन हुने चीन भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले व्यापार, ताइवान, कृत्रिम बुद्धिमत्ता र इरानसँग सम्बन्धित विषयमा वार्ता गर्ने तयारी गरेको समाचारमा उल्लेख छ। सन् 2017 पछि ट्रम्पले पहिलोपटक चीनको भ्रमण गर्न लाग्नु भएको हो।
अमेरिकी अध्यागमन तथा सीमा सुरक्षा निकाय IECले विदेशी विद्यार्थीका लागि सञ्चालन गरिएको व्यावहारिक तालिम सम्बन्धी रोजगार कार्यक्रममा व्यापक ठगी भएको जनाएको छ। अधिकारीहरूका अनुसार हजारौं विदेशी विद्यार्थी तथा शंकास्पद रोजगारदाता सो घटनामा जोडिएको आशंका गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यागमन निकायका कार्यवाहक निर्देशक टड लायन्सले अनुसन्धानका क्रममा खाली कार्यालय, बन्द भवन, नक्कली कार्यस्थल तथा कुनै वास्तविक व्यावसायिक गतिविधि नभएका कम्पनीहरू फेला परेको बताएको समाचारमा उल्लेख छ। फेला परेका ती कम्पनीहरूले सयौं विदेशी विद्यार्थीलाई रोजगारी दिएको दावी गरिएको थियो। विदेशी विद्यार्थीलाई अस्थायी कार्य अनुभव प्रदान गर्ने उद्देश्यले सुरु गरिएको कार्यक्रम समयसँगै दुरुपयोग हुन थालेको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। रायपुर स्टेडियममा हुने सो खेल राति 7:45 बजे सुरु हुनेछ। बेङ्गलुरु 8औं जितको खोजमा हुँदा कोलकाता 5औं जित निकाल्ने योजनामा हुनेछ। 11 खेलबाट 14 अङ्क जोडेको बेङ्गलुरु अङ्क तालिकाको दोस्रो स्थानमा छ। कोलकाता 10 खेलबाट 9 अङ्कसहित 8औं स्थानमा छ।
र मुगुको रारातालमा आयोजित छैटौं रारा ट्रेल रनको उपाधि पुरुषतर्फ दलबहादुर कुँवर र महिलातर्फ सुनमाया बुढाले जितेका छन्। नेपाली सेनाको आयोजनामा भएको ट्रेल रनमा दलबहादुरले 16 किलोमिटरको दूरी 1 घण्टा 15 सेकेन्डमा पूरा गरे। सोही दूरी सुनमायाले 1 घण्टा 13 मिनट 50 सेकेन्डमा पार गर्दै उपाधि जितेका हुन्। उनीहरू दुवैले उपाधि सहित समान 50-50 हजार रुपैयाँ प्राप्त गरेका छन्।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।